नमस्ते, आजको भिडियोमा हाइड्रो पावर सेक्टरको टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले चाहिँ जुन आइपिओ निष्कासन गरेको थियो जेनरल पब्लिकको लागि हैन। अब यो कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गर्ने सम्बन्धी चाहिँ नोटिस जारी गरिसकेको छ हैन। अब यो कम्पनीले चाहिँ कहिले चाहिँ आइपिओ बाँडफाँड गर्दैछ हैन, के कतिजना लगानीकर्तालाई यो कम्पनीको चाहिँ आइपिओ पर्दैछ, यो कम्पनीको वित्तीय विवरण के कस्तो रहेको छ, यसको ओपनिङ रेन्जसम्म कतिसम्म तोकिन सक्छ, अहिलेसम्म यो कम्पनीको आइपिओमा के कतिजनाले चाहिँ आवेदन दिएका थिए, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गरेको छु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिममा हेर्नु होला। टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनी लिमिटेड भनेको हाइड्रो पावर सेक्टरको कम्पनी हो। यसले चाहिँ दुई चरणमा आइपिओ निष्कासन गरेको थियो हैन, जुन चाहिँ लोकलको लागि र जेनरल पब्लिकको लागि हैन। पहिलो चरणमा लोकलको लागि निष्कासन गरेको थियो भने दोस्रो चरणमा चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गरेको थियो हैन। अब यो टक्सार पिखुवा खोला hydro power company limited total चुक्ता पुँजी भनेको चाहिँ 1 अर्ब 20 करोड रुपैयाँ यो कम्पनीको चाहिँ टोटल यसको चुक्ता पुँजी रहेको छ, जसमा चाहिँ यो कम्पनीले चाहिँ 35.26% चाहिँ यसले आइपिओ निष्कासन गरेको हो, जसमा चाहिँ यसको टोटल लिस्टेड सेयर भनेको चाहिँ 1 करोड 20 लाख किता यसको टोटल लिस्टेड सेयर रहने भयो हैन। अब जसमध्येमा चाहिँ प्रमोटर र पब्लिकको लगाएर यसले छुट्याएको छ हैन। प्रमोटरको चाहिँ 64.74% जो चाहिँ 77,69,320 किता भनेको चाहिँ प्रमोटरसँगै रहने भयो हैन। अब त्यो मध्येमा चाहिँ पब्लिकको लागि कम्पनीले चाहिँ 35.26% अर्थात् 42,30,668 किता भनेको कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि चाहिँ आइपिओ बेचेको अर्थात् आइपिओ चाहिँ खुल्ला गरेको थियो, जसको करिब करिब मूल्य भनेको 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 42,30,66,800 रुपियाँ चाहिँ टोटल यसको चाहिँ पैसा चाहिँ कलेक्सन हुने भयो हैन। यसले चाहिँ 42,30,66,800 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 42,30,668 किता चाहिँ यसले आइपिओ चाहिँ निष्कासन गरेको थियो। अब यसले अनुमति पाएको भनेको 2082 11 महिना 1 गते चाहिँ यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो आइपिओ निष्कासन गर्नको लागि हैन। अब यो कम्पनीको बिक्री वितरण अर्थात् बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई यो कम्पनीले नियुक्त गरेको थियो, जसको आइपिओ निष्कासन बिक्री वितरण यावत कामहरू चाहिँ इस्यु म्यानेजर अर्थात् प्रभु क्यापिटल लिमिटेडले नै गरेको थियो है। अब यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ हैन। पहिलो चरणमा यो कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाको लागि चाहिँ 12 लाख किता यो कम्पनीले चाहिँ छुट्याएको थियो हैन। टोटल यसले निष्कासन गर्ने 42,30,668 किता हैन। 12 लाख किता चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाको लागि बिक्री वितरण गर्यो। अब त्यसपछि भनेको 30,30,668 किता भनेको चाहिँ बाँकी रह्यो। त्यो मध्येमा पनि वैदेशिक रोजगारतर्फ चाहिँ 10% छुट्याएको थियो, जसमा चाहिँ 3,03,067 किता भनेको यसले चाहिँ वैदेशिक रोजगारतर्फ छुट्यायो भने अब यहाँ पनि धेरैजनालाई परेको छैन है। अब वैदेशिकतर्फ पनि 10 किताका दरले चाहिँ 30,306 जनालाई यो कम्पनी 10 किता आइपिओ पर्यो हैन। बाँकी रहेका 7 जनालाई चाहिँ थप एक एक किता गरेर जसले चाहिँ मलाई 10 किताभन्दा धेरै किता आइपिओ परोस् अर्थात् 20 कितासम्म आइपिओ परोस् भनेर जसले चाहिँ अप्लाई गरेको थियो उहाँहरूलाई चाहिँ थप एक एक किता गरेर 7 जनालाई चाहिँ यो कम्पनीको 11 11 किता चाहिँ आइपिओ परेको छ भने 30,306 जनालाई 10 किता र 7 जनालाई चाहिँ 11 11 किता यो कम्पनीको चाहिँ आइपिओ परेको छ हैन। त्यसपछि चाहिँ सामूहिक लगानी कोषलाई कम्पनीले 1,51,533 किता छुट्याएको थियो हैन। कम्पनी कर्मचारीलाई चाहिँ 60,613 किता छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ दोस्रो चरणमा जुन चाहिँ 2083 साल वैशाख 23 गतेदेखि 2083 साल 1 महिना 28 गते अर्थात् वैशाख 28 गतेसम्म चाहिँ जेनरल पब्लिकको लागि चाहिँ आवेदन दिने व्यवस्था मिलाइएको थियो। अब सोही व्यवस्था अनुसार सर्वसाधारणको लागि चाहिँ 25,15,455 किता चाहिँ जेनरल पब्लिकको लागि यसले चाहिँ बिक्री गरेको थियो, जसमा चाहिँ धेरैजनालाई चाहिँ यो कम्पनी आइपिओ चाहिँ पर्दैन है। भोलि यो कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गर्दैछ। 2,51,445 जनालाई यो कम्पनीको 10 किता आइपिओ पर्नेछ भने बाँकी रहेका 5 जनालाई थप एक एक किता गरेर चाहिँ 5 जनालाई 11 11 किता यो कम्पनीको चाहिँ आइपिओ पर्दैछ हैन। अब यसको इपिएस भनेको चाहिँ 72 पैसा चाहिँ माइनसमा रहेछ अहिले है, वास्तविक विवरण हेर्ने हो भने हैन। अब यसको नेटवर्थ भनेको 100 रुपियाँ 76 पैसा यसको नेटवर्थ छ। सञ्चित मुनाफा चाहिँ यसको 59,29,000 रुपियाँ यो कम्पनीको चाहिँ सञ्चित मुनाफा रह्यो। यसैको ओपनिङ रेन्ज हेर्ने हो भने यही नेटवर्थको आधारमा चाहिँ 302 रुपियाँ 28 पैसादेखि चाहिँ यसको पहिलो कारोबार हुने देखियो हैन। अब यसले चाहिँ आइपिओ बाँडफाँड कहिले गर्दैछ भनेपछि अब जेठ 6 गते बुधबार हैन, भोलि यो कम्पनीले चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्दैछ हैन। तपाईँहरू जसले जसले आवेदन दिनुभएको थियो उहाँहरूको लागि चाहिँ गुड न्युज भयो हैन। अब आइपिओ भर्ने यो कम्पनीमा चाहिँ कतिजनाले भरे भने 28,20,388 जनाले यो कम्पनीको चाहिँ आइपिओमा आवेदन दिएका थिए।
अब आइपिओ धेरैलाई चाहिँ पर्दैन है। 2,51,545 जनालाई यो कम्पनीको 10-10 किता आइपिओ पर्नेछ भने बाँकी 5 जनालाई चाहिँ थप एक किता गरेर 5 जनालाई 11-11 किता यो कम्पनीको आइपिओ पर्नेछ। अब चाहिँ आइपिओ नपर्ने भनेको चाहिँ 25,68,843 जनाको चाहिँ हात खाली नै रहने भयो है। अब धेरैलाई नपर्ने भयो, 2,51,545 जनालाई 10-10 किता आइपिओ पर्छ भने 25,68,843 जनालाई यो कम्पनीको चाहिँ आइपिओ नपर्ने भयो, तिनीहरू हात चाहिँ खाली रहने भयो होइन। 28,20,328 जनालाई कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिएका थिए है। अब यो टक्सार पिखुवा खोला हाइड्रो पावरको इपिएस अहिले वास्तविक चाहिँ 0 रुपियाँ 72 पैसा चाहिँ माइनसमा छ होइन। अब यसको नेटवर्थ भने 100 रुपियाँ 76 पैसा यसको नेटवर्थ रह्यो। अब 59,29,000 यो कम्पनीको चाहिँ अहिले सञ्चित नाफा छ होइन। अब 82-83 पौष मसान्तसम्म चाहिँ 4,72,49,000 चाहिँ सञ्चित नाफा थियो होइन। अब त्यसै गरेर आइपिओ निष्कासन गरिसकेपछि 3,68,13,000 यो कम्पनीको चाहिँ यसको सञ्चित नाफा रहने भयो। अब 83मा यो कम्पनीको चाहिँ 6,18,97,000 यसको सञ्चित नाफा रहने भयो भने 8,85,73,000 यो कम्पनीको चाहिँ सञ्चित नाफा रहने भयो 84सम्म होइन। अब नेटवर्थ चाहिँ 107 रुपियाँ चाहिँ 84मा होइन, 83मा चाहिँ 105 रुपियाँ र 82मा चाहिँ 103 रुपियाँ पुग्ने भनेर चाहिँ यहाँ प्रक्षेपित गरिएको छ भने इपिएस पनि 84मा चाहिँ 7 रुपियाँ 22 पैसा, 83मा 7 रुपियाँ 9 पैसा र आइपिओ निष्कासन गरिसकेपछि 2 रुपियाँ 57 पैसा कम्पनीको चाहिँ इपिएस पुग्ने भनेर चाहिँ प्रक्षेपित गरेको छ भने अब वास्तविक चाहिँ 0 रुपियाँ 72 पैसा अहिले चाहिँ इपिएस यसको माइनसमा छ। अब यो आयोजनाको टोटल उत्पादन क्षमता भनेको विद्युत उत्पादन क्षमता भनेको 8 मेगावाटको यो कम्पनीले चाहिँ विद्युत बनाइरहेको रहेछ होइन। अब यसको साधारण लगानी फिर्ता हुने अवधि भनेको 9 वर्ष भनेको छ भने अब डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 18 वर्ष यो कम्पनीको चाहिँ यो लगानी उठ्न चाहिँ टाइम लाग्ने भयो भन्ने यहाँ चाहिँ वित्तीय विवरणमा राखिदिएको छ होइन। अब इन्टरनल रेट अफ रिटर्न भनेको यसको 10.28% यसको चाहिँ इन्टरनल रेट अफ रिटर्न छ। अब यो कम्पनीले आइपिओ निष्कासनबाट प्राप्त भएको रकमलाई चाहिँ कहाँ खर्च गर्दैछ भनेर चाहिँ यसले पनि पुँजीको उपयोगमा चाहिँ बैङ्कबाट लिएको ऋण तिर्दै रहेछ है। यो चाहिँ प्राइम कमर्सियल बैङ्क लिमिटेडबाट रहेको ऋण भुक्तानी गर्ने भनेको छ होइन। अर्को चाहिँ माछापुच्छ्रे बैङ्क लिमिटेडबाट लिएको ऋण भुक्तानी गर्ने भनेर दुईवटा बैङ्कबाट यसले ऋण लिएको छ यो आयोजना बनाउँदाखेरिको होइन। अब आइपिओ निष्कासनबाट कलेक्सन भएको पैसालाई चाहिँ त्यो ऋण तिरेर घटाउने छ होइन। अब ऋणलाई चाहिँ अलिकति आर्थिक भार घटाउने भनेर यो कम्पनीले ऋण तिर्न प्रयोग गर्दैछ कमर्सियल ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कमा। कमर्सियल ब्याङ्कमा अब 24,69,01,784 रुपियाँ चाहिँ कमर्सियल ब्याङ्कमा तिर्ने भयो होइन। अब 17,61,65,016 रुपियाँ यो कम्पनीले चाहिँ माछापुच्छ्रे ब्याङ्कमा तिर्ने भयो। टोटल चाहिँ 42,30,66,800 रुपियाँ चाहिँ ऋण तिर्नमा यो कम्पनीले चाहिँ खर्च गर्नेछ है। अब यसले चाहिँ भोलि आइपिओ बाँडफाँड गर्दैछ होइन। तपाईँहरू चाहिँ यसको आइपिओको पर्खाइमा हुनुहुन्थ्यो भने भोलि चाहिँ बुधबार 9 बजे यो कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गर्दैछ। धेरैले चाहिँ पर्दैन, 2,51,545 यो कम्पनीको 10 किता आइपिओ पर्दैछ। आइपिओ नपर्ने भने 25,68,843 जनाको यो कम्पनीको आइपिओ त हात खाली रहने भयो भने टोटल आइपिओ भर्ने भनेको 28,20,388 जनालाई यो कम्पनीको चाहिँ आइपिओ भरेका थिए है। यति नै थियो आजको टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ अपडेट, जो चाहिँ यसको रिजल्ट दिने अपडेट होइन। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद।